स्क्रिन देखिराख्नु भएको छ मेरो?
देखिरहेको छ।
ओके, सो अब यहाँनिर त्यही कम्पोनेन्ट मोडलिङ भन्नाले हाम्रो च्याप्टर 2 कै अर्को टपिक छ इलेक्ट्रिक सर्किट एनालोजी भनेर, जुन हाम्रो मेकानिकल सिस्टम थियो, मेकानिकल सिस्टम त्यसको इक्विभ्यालेन्ट सर्किट बनाउने। अब आइदर हामीले भोल्टेज सोर्स युज गरेर हुन्छ कि करेन्ट सोर्स युज गरेर हुन्छ। अनि जुन मासहरू थियो त्यो मासलाई चाहिँ नि अब हामीले फोर्स एन्ड भोल्टेज एनालोगी गर्छौँ एउटा, अर्को चाहिँ नि फोर्स एन्ड करेन्ट एनालोगी गर्छौँ। त्यस्तै टर्क र भोल्टेज एन्ड टर्क र करेन्ट एनालोगी भनेर चाहिँ हामी कन्भर्ट गर्छौँ यिनीहरूमा। सो फर्स्ट वानमा चाहिँ हाम्रो फोर्स भोल्टेज अथवा एफभी एनालोगी भनेर भन्छ। भन्नाले जुन मेकानिकल सिस्टमको फोर्स थियो त्यो फोर्सलाई चाहिँ नि हामीले भोल्टेजको टर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो यहाँनिर एउटा इक्जाम्पल लियो, consider the series connection of resistor R, inductor L and capacitor C भनेर चाहिँ एउटा सिरिज कनेक्सन लिँदैछौँ, having source voltage V and current, त्यसमा फ्लो भइरहेको करेन्ट चाहिँ कति छ त I ampere current छ। Then applying KVL हामीले के देख्छौँ त भन्दाखेरि V minus IR minus L DI by DT minus 1 by C integration I times DT भनेर देख्छौँ। सो अब यो टर्महरूलाई राइट साइडमा लिएर जाँदाखेरि हाम्रो इक्वेसन आउने भयो V equals to IR plus L DI by DT plus 1 by C integration I dt।
क्यापेसिटरको चाहिँ इन्टिग्रेसन बनाउने भयो।
हजुर, अब यस हाम्रो चाहिँ के त भोल्टेज ड्रपको कुरा आउँदाखेरि यसलाई सपोज भिआर मानौँ, यसलाई चाहिँ हामी भिएल मानौँ, यसलाई चाहिँ हामीले भिसी मानौँ। सो भोल्टेज अफ क्यापेसिटर भन्नु भनेको इन्टिग्रेसनमा जान्छ, 1 by C integration I, त्यो फ्लो भइरहेको करेन्ट, यो क्यापेसिटरमा फ्लो भइरहेको current with respect to time. त्यस्तै यो चाहिँ हाम्रो के त भोल्टेजको रिलेसन हुँदाखेरि ठ्याक्कै करेन्टमा फेरि के हुन्छ त भन्दाखेरि करेन्टमा यो क्यापेसिटर चाहिँ नि एज it is हुन्छ, that is C dV by dt हुन्छ। बट करेन्ट एट इन्डक्टर चाहिँ उल्टो भइदिन्छ, 1 by L integration V dt भनेर चाहिँ उल्टो रिलेसन आइदिन्छ हाम्रो इन्डक्टर र क्यापेसिटरमा करेन्ट र भोल्टेजको रिलेसन।
इन्डक्टरमा करेन्टको रिलेसन भयो भने
हजुर, जस्तै करेन्टको इन्डक्टर निकाल्नु पर्यो भने 1 by L integration भिडिटी भनेर चाहिँ हामीले मेजर गर्नुपर्ने हुन्छ। And where Q is the charge भनेर भन्यो, हामीसँग एउटा चार्ज क्यू इक्वल्स टु के पनि थाहा छ त भन्दाखेरि सिभी अथवा भिसी भनेर पनि हामीलाई थाहा छ। त्यस्तै अर्को यसैलाई आईको टर्ममा लेख्दाखेरि यो आईलाई हामीले करेन्ट भन्नु भनेको change in current with respect to time भन्न पाइन्छ। सो त्यही आर टाइम्स आईलाई डिक्यू बाई डिटीले रिप्लेस गऱ्यौँ। त्यस्तै डिआईलाई चाहिँ नि d square by I by dt अथवा यही भन्नु भनेकै sorry d square Q by dt square है, this one is d square Q by dt square.
आईलाई dq by dt भयो।
हजुर, आई भन्नु भनेको हाम्रो डिक्यू बाई डिटी हो। सो यो आरआई भन्नु भनेको R times dQ by dt हुने भयो। त्यस्तै एल अनि डिआई बाई डिटी छ नि त। सो यो आई भन्नु नै फेरि के हो त हाम्रो डिक्यू बाई डिटी। सो यहाँनिर हाम्रो के आउने भयो त L times second derivative of Q by dt square भनेर चाहिँ हुनु पर्यो। एन्ड हाम्रो 1 by C as it is coefficient integration of I times dt भन्दैछ, that is integration of I भन्नु भनेको dQ by dt times dt हो। सो अब dt dt cancel out, integration कति भयो डिक्यू। अब integration of constant with respect to dQ भन्नु भनेको जस्ट त्यो भेराइबल क्यू मात्र बाँकी रहने भयो। सो त्यो क्यू यहाँनिर देखा पर्यो। अब त्यसैलाई के गरियो त हायर अर्डरबाट हामीले एरेन्ज गर्यौँ। सो सेकेन्ड डेरिभेटिभ अगाडि, फर्स्ट डेरिभेटिभ पछाडि, कन्सट्यान्टलाई लास्टमा राखियो। यो चाहिँ हाम्रो के त भी को रिलेसन आइपुग्यो। त्यस्तै हाम्रो त यो जुन मेकानिकल सिस्टम छ यही मेकानिकल सिस्टमलाई देखाउन खोज्दैछौँ। सो यो मेकानिकल सिस्टममा के छ त एउटा मास एमलाई चाहिँ नि सस्पेन्ड गरिएको छ युजिङ वान स्प्रिङ एन्ड हाम्रो ड्याम्पिङ कोएफिसिएन्ट बी, के कोएफिसिएन्ट र बी कोएफिसिएन्टले ड्रप गरेको छौँ। फोर्स तल ड्र्याग हुँदैछ एन्ड डिस्प्लेसमेन्ट कति हुँदैछ त स्प्रिङलाई तल तान्दैछ एक्स डिस्प्लेसमेन्टले। सो हाम्रो डिएलएम्बर्ट्स प्रिन्सिपल युज गर्छौँ यसको फ्री बडी डायग्राममा। भनेपछि हामीले के के गर्छौँ त भन्दाखेरि फोर्स इक्वल्स टु एउटा त जस्ट के टाइम्स यो स्प्रिङको कन्सट्यान्ट केले चाहिँ नि के टाइम्स एक्स भनेर भन्न पाइयो। त्यस्तै हाम्रो यो बी भन्ने छ, यो बी भन्ने कोएफिसिएन्टले के दिन्छ डेरिभेटिभ दिन्छ। सो डिएक्स बाई डिटी भन्नु अथवा बी टाइम्स बी टाइम्स माथि एक्स डट भन्नु एउटै भयो। त्यस्तै अनदर वान आफ्नै मासले के दिन्छ त फोर्स दिन्छ, फोर्स इनर्सिया दिन्छ, that is M times second derivative of dx by dt square अथवा हाम्रो के त मास टाइम्स एक्सको पावरमा माथि दुईटा डट भएर पनि।
माथिको इक्वेसन, माथिको जुन आरएलसी सिरिज छ यो बराबर कसरी भयो?
यो चाहिँ अब कस्तो त भन्दाखेरि यो सिस्टममा हाम्रो एउटा मात्रै मास छ, एउटा मात्रै मासमा एउटा कन्स्ट्यान्ट के आयो, एउटा कन्स्ट्यान्ट बी आयो, अनि त्यसकै के भन्छन् रे मास, सरी मासको इनर्सिया छ, फोर्स इनर्सिया छ भने त्यो रिलेसनलाई चाहिँ नि हामीले एउटा सिरिज एलसिआरले चाहिँ नि रिप्लेस गर्छौँ भनेर चाहिँ नि यो थ्योरी भयो यसको। यो चाहिँ यस्तो सिस्टम छ भने चाहिँ नि यो चाहिँ हामीले एज्युम गर्नु पर्यो। हजुर,
सिरिज
अनि त्यसको लागि अब कन्भर्जन टेबल चाहिँ आउँछ यहाँनिर हामीसँग एउटा कन्भर्जन टेबल आउँछ। सो यो डिएलएम्बर्ट्स प्रिन्सिपल युज गरेर यो इक्वेसन आयो एउटा। अब नेक्स्ट वान हामीले के गर्दैछौँ त, अब मेकानिकल सिस्टम र इलेक्ट्रिकल सिस्टमको हामीले त्यहाँनिर रिलेसन चाहिँ हेर्छौँ। सो जहाँनिर फोर्स देखा पर्यो, यो जुन फोर्स देखा पर्यो यो फोर्सलाई हामीले यता भोल्टेजले रिप्लेस गर्छौँ। मेकानिकल सिस्टमको फोर्सलाई इलेक्ट्रिकल सिस्टमको हाम्रो भोल्टेजले रिप्लेस गर्छौँ। जहाँनिर मास देखा पर्यो यो मासलाई चाहिँ नि हामीले यहाँनिर कम्पेयर गर्छौँ है त। यहाँनिर के त भी इक्वल्स टु एफ छ, त्यस्तै सेकेन्ड डेरिभेटिभ है, यहाँ सेकेन्ड डेरिभेटिभ छ, यहाँनिर कोएफिसिएन्टमा मास र के छ त इन्डक्टर छ। सो हामीले मासलाई चाहिँ नि इन्डक्टेन्सले रिप्लेस गर्छौँ। त्यस्तै फर्स्ट डेरिभेटिभको अगाडि कोएफिसिएन्ट के छ त ड्याम्पिङ कोएफिसिएन्ट बी अथवा यहाँनिरको के त resistor. So damping coefficient B र रेजिस्टरलाई एउटा इक्विभ्यालेन्ट मान्छौँ। अगेन अनि जुन अब तपाईँको यहाँनिर क्यापेसिटरको कुरा भन्नुभएको थियो, अब यो के हो त भेराइबलको अगाडिको कोएफिसिएन्ट भन्नु भनेको के भन्नु भनेको स्प्रिङ कन्स्ट्यान्ट, र यहाँनिर भेराइबल के छ त चार्ज, चार्जको अगाडिको कोएफिसिएन्ट के त 1/C capacitance छ। सो केलाई चाहिँ नि हामीले 1/C ले रिप्लेस गर्छौँ। एन्ड डिस्प्लेसमेन्ट एक्सको रिलेसनमा हुन्थ्यो भने यहाँ चाहिँ के त यसको ड्राइभिङ फ्याक्टर इलेक्ट्रिकल सिस्टममा भनेको चार्ज हुने भयो। एन्ड भेलोसिटी स्मल भीलाई चाहिँ नि हाम्रो करेन्ट आईले चाहिँ नि रिप्लेस गर्छौँ। यहाँनिर जुन चेन्ज इन डिस्प्लेसमेन्ट थियो यो x displacement that is velocity भन्नु भनेको dx by dt, त्यही नै हाम्रो के हो त dq by डिटीसँग रिलेटेड हो। त्यो भन्नु भनेको हाम्रो के हो त करेन्ट I हुन जान्छ। बुझ्नुहुन्छ यो कुरो? यो टेबल कसरी आएको भन्ने कुरा बुझ्नुभयो कि नै?
फोर्सलाई भोल्टेजले चेन्ज गर्ने।
ए ठ्याक्कै हाम्रो यो होल इक्वेसनलाई चाहिँ हामीले कम्पेयर गर्ने मात्रै यहाँनिर। फेरि एकचोटि हेर्ने कि?
हेरौँ।
ल ओके, मैले यसलाई डिस्कार्ड गरेँ। ल हाम्रो यो फर्स्ट इक्वेसन आएको त बुझ्नुभयो, सेकेन्ड इक्वेसन आएको पनि हाम्रो बुझ्नुभयो। अब कम्पेयर गरौँ। कम्पेयर गर्दाखेरि यहाँनिर अब हाम्रो यो भन्नु भनेको हाम्रो कसबाट आएको त इलेक्ट्रिकल सिस्टमबाट। इलेक्ट्रिकल सिस्टमको राइटमा लेखेँ मैले, एन्ड हाम्रो मेकानिकल सिस्टमलाई मेकानिकललाई लेफ्टमा लेखेँ। सो मेकानिकलमा भएको फोर्स र यो होल इक्वेसन के त बीको छ। सो फोर्स र हामीले भोल्टेजलाई इक्वेट गर्न सक्छौँ, इक्विभ्यालेन्ट भन्न सक्छौँ। त्यस्तै यो second derivative change with respect to के हो त एक्स डिस्प्लेसमेन्ट हो। यसको ड्राइभिङ फ्याक्टर भनेको चार्ज हो। सो चार्जको सेकेन्ड डेरिभेटिभको कोएफिसिएन्ट हेर्नु पर्यो। सो यहाँनिर एम भन्नु भनेको मास हो, त्यो माससँग हाम्रो के त इन्डक्टेन्सको कुरा आउने भयो, इन्डक्टेन्सको कुरा आउने भयो। त्यस्तै फर्स्ट डेरिभेटिभमा आउँछौँ। मेकानिकल सिस्टममा ड्राइभिङ फ्याक्टर भन्नु भनेको डिस्प्लेसमेन्ट, त्यसको फर्स्ट डेरिभेटिभको कोएफिसिएन्ट भनेको बी, बी भन्नु भनेको हाम्रो के हो त ड्याम्पिङ कोएफिसिएन्ट। सो त्यस्तै ड्राइभिङ फ्याक्टर चार्ज, चार्जको फर्स्ट डेरिभेटिभ, फर्स्ट डेरिभेटिभको कोएफिसिएन्ट भनेको के छ त हामीसँग रेजिस्टेन्स छ, रेजिस्टेन्स बराबर भयो। त्यस्तै एक्स भन्नु भनेको डिस्प्लेसमेन्ट, त्यसको अगाडिको कोएफिसिएन्ट भन्नु भनेको स्प्रिङ कन्स्ट्यान्ट, स्प्रिङ कन्स्ट्यान्ट अथवा त्यसलाई हामीले स्टिफनेस पनि भन्छौँ। के भन्छौँ त स्टिफनेस भनेर भन्छौँ। त्यस्तै यहाँको ड्राइभिङ फ्याक्टर चार्ज, चार्जको अगाडिको कोएफिसिएन्ट कति त 1/C चाहिँ नि हाम्रो रिलेट हुने भयो। यो त इक्वेसनबाट ट्याक टुक देखेको कुरा। त्यस्तै अब हाम्रो ड्राइभिङ फ्याक्टर के के छ त? ड्राइभिङ फ्याक्टर यतातिर एक्स डिस्प्लेसमेन्ट छ भने, एक्स भन्नु भनेको डिस्प्लेसमेन्ट छ भने यतातिर के हुने भयो त क्यू चार्ज चाहिँ नि त्यसको ड्राइभिङ फ्याक्टर हुने भयो। अब यिनीहरूको derivative that is dx by dt भन्नु भनेको के हो त भेलोसिटी हो। सो यसकै डेरिभेटिभ dq by dt भन्नु भनेको I. So velocity र करेन्ट चाहिँ नि हाम्रो सिमिलर हुँदो रहेछ, सिमिलर हुने भयो, इक्विभ्यालेन्ट हुने भयो। बुझ्नुभयो? ओके, ल, त्यस्तै reciprocal of stiffness is called के त? इलास्टेन्स भनेर चाहिँ भन्छौँ। भन्नु भनेको यहाँनिर के त K equivalent to 1 by C थियो भने 1 बाई के को इक्विभ्यालेन्ट टु के हुने भयो त? क्यापेसिटेन्स। सो क्यापेसिटेन्सलाई 1 बाई केले अथवा केलाई 1 बाई सीले चाहिँ रिप्लेस गर्छौँ। वेयर 1 बाई के भन्नु भनेको चाहिँ हाम्रो के रहेछ त? इलास्टेन्स रहेछ। इलास्टिक कति इलास्टिक हुन सक्छ भन्ने कुरा। And reciprocal of resistance is called conductance. यो त थाहा भएकै कुरा भयो। Elastance 1 by K, conductance G represent गर्छौँ, that is 1 by R. अब यसको स्टेटमेन्ट छ। स्टेटमेन्टले चाहिँ के भन्छ भन्दा each junction in the mechanical system, कता गयो, mechanical system corresponds to the closed loop which consists of electrical excitation sources and passive elements analogous to the mechanical driving source and passive elements connected to junction. All points on the rigid mass are considered as junction. जहाँ जहाँ जतिवटा रिजिड मास हुन्छ त्यसलाई चाहिँ हामीले एज अ जङ्सन चाहिँ नि यहाँनिर कन्सिडर गर्छौँ। अनि बाँकी चाहिँ हाम्रो के त इलेक्ट्रिकल एनालोगसमा देखाउँदाखेरि हाम्रो एक्टिभ कम्पोनेन्ट्स र इनएक्टिभ कम्पोनेन्ट्सको वेमा देखाउँछौँ। That is हाम्रो आरएलसी को रेस्पेक्टमा हामीले चाहिँ देखाउने गर्छौँ। त्यस्तै अब हाम्रो छ ठ्याक्कै अर्को छ एलसिआर प्यारलल सर्किट लिन्छौँ। अघि के लियौँ त? सिरिज सर्किट लियौँ। सिरिजले चाहिँ नि एफभी को रिलेसन दिँदो रहेछ, किनभने सिरिजमा हाम्रो voltage is divided, voltage is divided. So हाम्रो यो मेकानिकल सिस्टममा के भइरहेको थियो, यहाँनिर फोर्स डिभाइड भयो जस्तो थियो। यो फोर्ससँग के त यता स्टिफनेसको कुरा आएको थियो, ड्याम्पिङ कोएफिसिएन्टको कुरा आएको थियो, यसकै के त मास इनर्सियाको कुरा आएको थियो अथवा फोर्स इनर्सियाको कुरा आएको थियो। सो त्यस्तै कुरा चाहिँ नि अब हामी एफआई अथवा फोर्स करेन्ट एनालोगीमा हेर्दाखेरि के हेर्छौँ त भन्दाखेरि अब एफआई एनालोगी सिस्टम बनाउँदाखेरि प्यारलल सिस्टम चाहिँ कन्सिडर गर्छौँ, प्यारलल सर्किट। अब त्यसमा हाम्रो प्यारलल आरसिएल अथवा एलसिआर सर्किट लिन्छौँ। सो एउटा करेन्ट सोर्स हुनु पर्यो, त्यो current source should be divided into हाम्रो एलसिआर अथवा आरएलसी जे भने पनि भयो। सो प्यारलमा जानु पर्यो। प्यारलमा चाहिँ के हुन्छ त? Current is divided, current is divided, voltage same हुन्छ। सो अब यहाँनिर since LCR are parallel, so equal voltage E, सबैमा के त इक्वल भोल्टेज ई चाहिँ नि इन्ड्युस हुँदो रहेछ। If phi is the flux linkage of the inductor, then अब इन्डक्टरको फ्लक्स लिङ्केज फाइ हो भने त्यो ई भनेको इन्ड्युस्ड इएमएफ भनेको के त change in flux with respect to time भयो। फ्रम के त हाम्रो फ्याराडेज लले यो इन्डक्टर लिएर हामीले के त कुनै फ्लक्सलाई लगेर अब कट गरायौँ भने के निस्किने भयो त हाम्रो इएमएफ इन्ड्युस हुने भयो। सो फ्रम के भन्न पाइयो त हाम्रो यो फ्याराडेज ल। त्यस्तै अब यहाँनिर अब करेन्टको रिलेसन भनेपछि हामीले के लेख्न सक्छौँ त भन्दाखेरि यो आई भन्नु भनेको current of inductor plus current of capacitor plus current of resistor भनेर भन्न सक्छौँ। सो करेन्ट अफ रेजिस्टर भन्नु भनेको हामीले के भन्न पायौँ त? Voltage of resistor by resistor भन्न पाइयो। त्यही भिआर नै हामीसँग अहिले कति छ त? ई भनेर छ हो, भिआर भन्नु नै छ। That ई भन्नु भनेको कति त? D phi by dt. So हामीले यहाँनिर ई बाई आरलाई d phi by dt times 1 by R भनेर लेख्न पाइयो। Similarly current of capacitor भनेको भर्खर हामीले अघि कति हेऱ्यौँ,
पाइ भनेको त्यो सेमी भयो, डी क्यु डिक्यु बाई
यस्तो थियो 1 बाई 1 बाई सी, अनि त्यसपछि सरी 1 बाई सी होइन, हाम्रो क्यापेसिटेन्स टाइम्स डी हाम्रो डिभी बाई डिटी हुन जान्छ। वेयर भी भन्नु भनेको हामीसँग कति छ त? यो C times d by dt times V भन्नु भनेको कति हो त हाम्रो, अथवा ई भन्नु भनेको कति भयो त? डी फाइ बाई डिटी हुने भयो। सो यो डबल डेरिभेटिभ आयो। डबल डेरिभेटिभले के भन्न पायो त यहाँनिर हामीले सेकेन्ड डेरिभेटिभ भयो d square phi by dt square, कसले त सी अगाडि कोएफिसिएन्टले मल्टिप्लाई गर्यो। त्यस्तै अब इन्डक्टरको करेन्ट आयो, हजुर
होइन सर।
ए ओके। त्यस्तै अब के छ त इन्डक्टरको कुरा। सो इन्डक्टरको करेन्ट आइएल को रिलेसन के छ त हाम्रो 1 by L integration V dot डिटीले दिने हो, अथवा अहिले भी छैन कि हामीले ई रिप्रेजेन्ट गरेको छौँ, सो ई डट डिटी हुने भयो। Yes, so 1 by L times E भन्नु भनेको d phi by dt times dt, dt dt cancel, so d फाइको integration भन्नु भनेको जस्ट फाइ हुने भयो। सो फाइ बाई एल भनेर चाहिँ नि हामीले फाइ बाई एल भनेर रिप्रेजेन्ट गर्न पाउने भयो यहाँनिर।
अब यसलाई पनि अगेन के गर्छौँ त? Second derivative, first derivative and constant hierarchy मिलाएर राखियो। त्यस्तै सेम अघिकै सिस्टम हो। अघिकै सिस्टमको हाम्रो फ्रम डिएलेम्बर्ट्स प्रिन्सिपलको त यो इक्वेसन आएको त हामीलाई थाहा छँदैछ। अब यति भइसकेपछि अब हामीले कम्पेयर गर्न सकिने भयो। सो कम्पेयर गर्दाखेरि यसलाई मैले इरेज गरेर यहीँ लेख्न खोजेँ है त।
यसमा एम भने सी
के छ त हाम्रो मेकानिकल सिस्टम, यतातिर मेकानिकल, यतातिर इलेक्ट्रिकल राख्यो। सो मेकानिकलमा के छ? फोर्स छ। फोर्स र हाम्रो इलेक्ट्रिकलको के त करेन्ट चाहिँ नि सेम हुँदो रहेछ। भनेपछि अब करेन्ट आउनको लागि के आउनुपर्छ त? नोडको कुरा आउनुपर्छ। करेन्ट मेजर हुनको लागि नोड मेजर हुनुपर्छ। माथि चाहिँ के थियो त? भोल्टेज मेजर हुनको लागि के त कुनै पनि लुप आउनुपर्छ। लुप आयो भने बल्ल त्यहाँनिर हामीले के अरे भोल्टेज मेजर गरेको हेर्न सक्छौँ। सो अब माथि चाहिँ के गर्दै थियौँ? लुपले रिप्रेजेन्ट गर्दै थियौँ यहाँनिर। भनेपछि यहाँ चाहिँ केले रिप्रेजेन्ट गर्छौँ त? नोडले चाहिँ नि रिप्रेजेन्ट गर्छौँ। यसमा के हो त? इन्कमिङ करेन्ट आइयो, यहाँबाट आउटगोइङ करेन्ट आइएल, आइसी र आइआर छ हामीसँग। ओके, ल सो हाम्रो फोर्सको इक्विभ्यालेन्ट इन्डक्टर भयो, सरी करेन्ट I भइहाल्यो। त्यस्तै मासको कोएफिसिएन्ट कम्पेयर गर्दाखेरि के हुने भयो त? क्यापेसिटेन्स सीसँग बराबर हुने भयो। त्यस्तै damping coefficient B equals to के त 1 बाई रेजिस्टेन्स हुने भयो। एन्ड स्टिफनेस अथवा हाम्रो स्प्रिङ कन्स्ट्यान्ट के र 1 बाई एलसँगको रिलेसन चाहिँ इक्विभ्यालेन्ट हुने भयो। त्यस्तै त्यो हुँदा हुँदै हाम्रो के छ त अर्को भन्नु भनेको भेलोसिटीको कुरा होला, डिस्प्लेसमेन्टको कुरा होला। सो यता यसमा मेकानिकल सिस्टममा एक्स डिस्प्लेसमेन्टले चेन्ज गर्दैछ भने यहाँनिर के त हाम्रो फाइ रिलेसनले चेन्ज गर्दैछ। सो एक्स डिस्प्लेसमेन्ट भन्नु भनेको हाम्रो एफआई एनालोगीमा हामीले फाइले चाहिँ नि इक्विभ्यालेन्ट सर्किट रिप्लेस गर्छौँ। सो यसको भेलोसिटी भन्नु भनेको के त डिएक्स बाई डिटी, त्यस्तै डी फाइ बाई डिटी यसको डेरिभेटिभ गऱ्यो भने यो रिलेसन दिने भनेको के हो त हाम्रो इन्ड्युस्ड इएमएफ अथवा भोल्टेज ई को रिलेसन। सो यताको भेलोसिटी र यताको इएमएफ चाहिँ नि इक्विभ्यालेन्ट हुने भयो। यो कुरो बुझ्नुहुन्छ? ल त्यस्तै त्यसैको यहाँनिर यही भर्खर हामीले जे गर्यो कम्पेरिजन, त्यही कम्पेरिजन भयो एन्ड त्यसैको स्टेटमेन्ट भनेर चाहिँ दिएको छ यो। अब सिमिलरली हाम्रो के त यो फोर्स भोल्टेजको गर्यो, फोर्स र करेन्टको गर्यो भनेपछि सिमिलरली अर्को के आउला त? टर्क आउला। यो ट्रान्सलेसनमा थियो, यो ट्रान्सलेसनमा थियो, यो चाहिँ हाम्रो केमा आउने भयो त? रोटेसनमा आउने भयो, रोटेसनल मेकानिकल सिस्टममा। सो टर्क र भोल्टेज एन्ड टर्क र करेन्टको रिलेसन आउने भयो। सिमिलरली हामीले कम्पेरिजन गर्यो भने टर्क्सलाई भोल्टेज जस्तो देख्छौँ, मोमेन्ट अफ इनर्सिया मासको ठाउँमा मोमेन्ट अफ इनर्सिया आउँछ, त्यसलाई इन्डक्टन्सले रिप्लेस गर्छौँ। Damping coefficient resistance as it is भयो, stiffness 1 by capacitance as it is, angular momentum त्यहाँ एक्स थियो हाम्रो के अरे डिस्प्लेसमेन्ट मात्र एक्स थियो भने क्यू थियो भने यहाँ चाहिँ अब एङ्गुलरको कुरा आउने भयो थिटा र क्यू। अनि यहाँनिर भेलोसिटी थियो भने एङ्गुलर भेलोसिटी ओमेगा आउने भयो, ओमेगा र करेन्ट I आउने भयो। सिमिलरली टिआई एनालोगीमा पनि सेम कुरा नै हाम्रो रिप्लेस हुने भयो। यो कुरो बुझ्नुहुन्छ?
कुनै अगाडि गर्ने भन्ने चाहिँ पुरै
यो चाहिँ हाम्रो जुन अब यस्तो रोटेसनलको कुरा आयो, यहाँनिर टर्क दियो, यो टर्कले के त मोमेन्ट अफ इनर्सिया, त्यसपछि अर्को छ हाम्रो स्टिफनेसको कुरा एन्ड हाम्रो के त रोटेसन थिटाको कुरा, यिनीहरूको रिप्लेसमेन्ट गर्दाखेरि हाम्रो लास्ट क्लासको फिगर पख्नु त म एकचोटि सेयर गर्छु नभए कता गयो T3। यो टर्कवाला फिगर देखिराख्नु भएको छ कि के छ?
छ टर्कवाला।
ओके, सो यो सिस्टममा हाम्रो के थियो त? यो टर्क चाहिँ नि के त मोमेन्ट अफ इनर्सिया जे, त्यसको rotational displacement theta at time t भनेर रिप्लेस गरेको थियौँ। अनि त्यसमा आउने भनेको हाम्रो के थियो त अब अर्को ड्याम्पिङ कोएफिसिएन्ट अनि हाम्रो स्टिफनेसहरूको कुरा थियो। सो त्यो कुराहरू चाहिँ नि रिप्लेस गर्दाखेरि अथवा स्प्रिङ टर्क कोएफिसिएन्ट त्यसले रिप्लेस गर्दाखेरिको कुरा आउँथ्यो। यो जुन इक्वेसन आउँथ्यो कता गयो डिएलेम्बर्ट्स प्रिन्सिपल, यो इक्वेसनसँग कम्पेयर गर्ने। सो जस्ट एफको ठाउँमा टी एज्युम गरौँ। सो टीले चाहिँ नि हाम्रो के दिने भयो त भोल्टेज रिप्लेस गर्ने भयो।
त्यस्तै यो जे छ, यो जे र एम को रिलेसन मास अथवा मोमेन्ट अफ इनर्सियाले चाहिँ नि अब हाम्रो ठ्याक्क के थियो अगाडि लिएर हाम्रो that is inductance, moment of इनर्सियाले चाहिँ नि इन्डक्टेन्स एललाई रिप्लेस गर्ने भयो। यो बुझ्नुभयो कि नै?
ठिकै छ।
ल पक्नु है, त्यसको रिलेसन इक्वेसन लेखिहालौँ। V equals to L d square Q by dt square plus R dq by dt plus 1 by C Q। अब कम्पेरिजन गरौँ होला, अझ सजिलो होला। यहाँनिर के भयो त? अब यो चाहिँ हाम्रो के त इलेक्ट्रिकलबाटको आयो, यो चाहिँ हाम्रो के आयो त मेकानिकलको पनि मेकानिकल त्यसको पनि हाम्रो के त रोटेसनल। सो यता हामीले मेकानिकल लेखौँ, मेकानिकल त्यसलाई हाम्रो के त इलेक्ट्रिकलमा हामीले कन्भर्ट गर्नुपर्नेछ। सो मेकानिकलको टर्क र के त भोल्टेज सेम आयो, टर्क र भोल्टेज चाहिँ हाम्रो इक्विभ्यालेन्ट आयो।
कुन चाहिँ स्क्रिन सेयर गरेर?
ए यो देख्नु भएको छैन? वेट है त, पक्नु है त, सरी यो कुरा अब यहाँनिर एउटा मात्रै स्क्रिन हुँदाखेरि फ्रिज हुँदो रहेछ यो। अब हेर्नु त,
अब चाहिँ आयो।
यो टर्कको रिलेसन जुन छ T equals to J d square theta by dt square plus B d theta by dt plus K phi भन्ने छ, के थिटा भन्ने छ। योसँग हामीले कुन त सिरिज एलसिआरको हामीले कम्पेरिजन गर्नु पर्यो। So torque T equals to के त हाम्रो भोल्टेज भी हुने भयो, टर्कसँगको इक्विभ्यालेन्ट भोल्टेज। त्यस्तै मोमेन्ट अफ इनर्सिया जे छ, जे को इक्विभ्यालेन्ट के हुने भयो त इन्डक्टेन्स एल हुने भयो। त्यस्तै हाम्रो यो ड्याम्पिङ कोएफिसिएन्ट बी, त्यसको रिलेटेड भनेको रेजिस्टेन्स are हुने भयो। त्यस्तै हाम्रो के त यो जुन के अरे अगाडिको कोएफिसिएन्ट छ भन्नाले रोटेसनल कोएफिसिएन्ट क्यापिटल के, यो चाहिँ नि हाम्रो के त 1 बाई सीसँग इक्विभ्यालेन्ट हुने भयो। त्यस्तै यसमाको ड्राइभिङ फ्याक्टर त थिटा हो, सो थिटा र यसको ड्राइभिङ फ्याक्टर के त यसको ड्राइभिङ फ्याक्टर चार्ज हो, सो चार्ज इक्वल टु हुने भयो। एन्ड थिटाको डेरिभेटिभ भन्नु भनेको एङ्गुलर भेलोसिटी, त्यो र हाम्रो के त करेन्ट I चाहिँ डिक्यू बाई डिटी भन्नु भनेको करेन्ट I चाहिँ इक्विभ्यालेन्ट हुने भयो। यो बुझ्नुभयो? ल सिमिलरली ठ्याक्क हाम्रो अब यही कुरालाई करेन्टसँग फेरि कम्पेयर गर्नु पर्यो हामीले। सो यसलाई इरेज गरौँ। ल हामीसँग करेन्टवाला रिलेसन छ। करेन्टको रिलेसन के त भन्दाखेरि I equals to C d square phi by dt square plus 1 by R d phi by dt plus 1 by L phi भनेर चाहिँ हामीसँग रिलेसन छ। सो अब यसलाई इक्वेट गर्नु पर्यो हामीले। अब यतातिर मैले मेकानिकल लेखेँ, यतातिर चाहिँ मैले इलेक्ट्रिकल लेखेँ। यो करेन्टको रिलेसन कसले दिन्छ त हाम्रो प्यारेलल आरएलसी सर्किटले। यो एलसिआर प्यारेलल सर्किटले दिने भयो। सो प्यारेलल सर्किटबाट आएको इक्वेसन यो, त्यसमा को ड्राइभिङ फ्याक्टर भनेको के थियो त सबैमा E equals to हुन्छ नि त, हाम्रो के छ त इएमएफ अथवा इन्ड्युस इएमएफ बराबर छ, किनभने इन्डक्टरमा इन्ड्युस्ड भोल्टेज जति छ त्यति नै हाम्रो के त क्यापेसिटरको भोल्टेज पनि त्यति नै रेजिस्टरको भोल्टेज हो। सो त्यही रिलेसन ई भन्नु भनेको हाम्रो डी फाइ बाई डिटीको रिलेसनबाट आएको इक्वेसन यो भइहाल्यो। अब कम्पेयर गरौँ हामीले, के देख्दैछौँ त भन्दाखेरि यो करेन्टसँग इलेक्ट्रिकलको करेन्टसँग हाम्रो के त टर्क इक्विभ्यालेन्ट देख्दैछौँ, यहाँनिर टर्क इक्विभ्यालेन्ट देख्छौँ। त्यस्तै मेकानिकलको मोमेन्ट अफ इनर्सिया अथवा एमओआई भनौँ अथवा जे भनौँ, यो चाहिँ हाम्रो के त क्यापेसिटेन्स सीसँग इक्विभ्यालेन्ट हो, जेसँग सी। त्यस्तै हाम्रो ड्याम्पिङ कोएफिसिएन्ट बी, बीसँग हाम्रो के त 1 बाई are चाहिँ इक्विभ्यालेन्ट हुने भयो। त्यस्तै हाम्रो यो के भन्छ भने रोटेसनल कोएफिसिएन्ट that is के भन्नु, क्यापिटल के भन्नु र 1 बाई एल चाहिँ नि इक्विभ्यालेन्ट हुँदो रहेछ। सिमिलरली अब यसमा को ड्राइभिङ फ्याक्टर के हो त थिटा हो, थिटा र यसको ड्राइभिङ फ्याक्टर के त फाइ इक्विभ्यालेन्ट हुने भयो। यस, अनि यसको चाहिँ डेरिभेटिभ भन्नु भनेको d phi by dt, sorry d theta by dt भन्नु भनेको हाम्रो के हो त एङ्गुलर भेलोसिटी ओमेगा। सो यताको डी फाइ बाई डिटी भन्नु भनेको के त induced EMF E। So angular velocity र यसको इएमएफ चाहिँ के हुँदो रहेछ त इक्विभ्यालेन्ट हुँदो रहेछ। यो बुझ्नुभयो? ओके, त्यसो भए अब हामी नेक्स्टतिर लागौँ हाम्रै स्लाइडमा। डे फोर सेयर गरेँ एन्ड स्क्रिन सेयर। त्यो एकचोटि इन्टायर स्क्रिन सेयर गरौँ। ल, यो देख्नुभयो होइन? ल, यो सिस्टम र यो सिस्टम अब के भयो त? यो पनि हाम्रो लिङ्केज, यो पनि इक्विभ्यालेन्टको कुरा हामीले हेरिसक्यौँ। सो अब नेक्स्ट वान क्वेसन सल्भ गर्नतिर लागौँ। अब यहाँ क्वेसनमा के दियो त? Draw FB and FI analogous circuit of following system भनेर चाहिँ क्वेसनले सोध्यो। सो त्यसको के गर्नु पर्यो त? पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो इक्वेसन लेख्नु पर्यो। That is using D'Alembert's principle use गरेर इक्वेसन लेख्नु पर्यो। सो यो फर्स्ट मास वानको लागि त्यही फ्री बडी डायग्राम बनाउने हो, फ्री बडी डायग्राम। त्यस्तै मास टूको लागि पनि हामीले फ्री बडी डायग्राम बनाउँछौँ। अहिले चाहिँ फ्रिक्सनलेस भनेको छ, that is यताको FC1 पनि जिरो, यताको FC2 पनि जिरो भनेर क्वेसनले भन्यो। सो फ्री बडी डायग्राम बनाइसकेपछि हामीले डिएलेम्बर्ट्स प्रिन्सिपलबाट इक्वेसन लेख्न सक्यौँ, इक्वेसन 1 एन्ड 2। अब यति भइसकेपछि हामीले अब यहाँनिर रिलेसन पत्ता लगाउनु पर्छ। That is के छ त भन्दाखेरि यो बी भन्ने जुन कोएफिसिएन्ट छ नि, ड्याम्पिङ कोएफिसिएन्ट, त्यो चाहिँ सेयरिङ विथ के छ त? दुईटा मास, त्यो चाहिँ दुईटा मासले सेयर गर्दैछ। अनि ड्याम्पिङ कोएफिसिएन्टको हाम्रो इक्विभ्यालेन्ट भनेको के हो त? ड्याम्पिङ कोएफिसिएन्टको एफबी एनालोगीमा ड्याम्पिङ कोएफिसिएन्टको के अरे इक्विभ्यालेन्ट भनेको रेजिस्टेन्स हो। सो हामीले के गर्नु पर्यो त? दुईटा लुपको बिचमा एउटा रेजिस्टेन्सलाई चाहिँ सेयर गराउनु पर्यो। सो फर्स्ट स्टार्टिङ हाम्रो के त? यहाँनिर रेजिस्टेन्स भन्ने भयो, बुझ्नुहुन्छ यो? ओके,
मासको ठाउँमा
यस, मासको ठाउँमा इन्डक्टेन्स हो भनेपछि हाम्रो के त यहीसँग अर्को लुप, यो अगाडिको लेफ्ट लुपमा के त मासको कुरा होला, यहाँनिर इन्डक्टर राख्ने भयो L1, त्यो भनेको कसले गर्दा आएको त? मास M1ले गर्दा। त्यस्तै अनदर L2 भन्ने इन्डक्टर छ, त्यो कसले गर्दा त? मास M2ले गर्दा। अनि फोर्सको इक्विभ्यालेन्ट भनेको के हो त? हाम्रो भोल्टेज हो। त्यो सो फोर्सलाई हामीले भोल्टेज सोर्सले रिप्लेस गर्यौँ, भीले, क्यापिटल भीले रिप्लेस गर्यौँ। त्यस्तै करेन्टलाई केले रिप्लेस गर्छौँ भनेको थियौँ हामीले?
क्यापेसिटेन्स।
त्यो यसको ड्राइभिङ फ्याक्टर चार्ज हो। So Q1 one sorry driving factor जुन मेकानिकलमा X1 displacement थियो, त्यो भन्नु भनेको हाम्रो के त? चार्जको के अरे रेस्पेक्टमा आउने भयो Q1।
Charge भने करेन्ट लेख्न मिल्दैन?
करेन्ट लेखे पनि हुन्छ, तर मोर प्रिसाइज हाम्रो ड्राइभिङ फ्याक्टर चाहिँ यसमा के हो त, त्यो चाहिँ लेखेको बेटर। सो चार्ज भन्नु भनेको खासमा dQ by dt हो। बेसिक युनिट हाम्रो के हो त? चार्ज हो। सो चार्ज लेखेको बेटर, करेन्ट लेखे पनि रङ चाहिँ हुँदैन, तर बेटर चाहिँ हामीले चार्ज युज गर्छौँ। त्यस्तै अर्को छ, अर्को मासको लागि, अर्को मास भन्नु भनेको सेकेन्ड लुप। सेकेन्ड लुपमा के छ त? मास आउने बित्तिकै अर्को इन्डक्टर आउने भयो। अब स्प्रिङ कन्सट्यान्ट, स्प्रिङ कन्सट्यान्ट भनेको त्यसको हाम्रो इक्विभ्यालेन्ट के हो त? स्प्रिङ कन्सट्यान्ट स्टिफनेसको 1 बाई सी, क्यापेसिटेन्सको कुरा। सो हामीले यहाँनिर 1 बाई सीले रिप्लेस गर्ने भयो। यो बुझ्नुहुन्छ?
खासमा त मेकानिकल इलेक्ट्रिकलमा चेन्ज भइगयो।
हजुर, यो माथिको जुन यो मेकानिकल थियो, त्यसलाई टोटल्ली हामीले इलेक्ट्रिकलमा कन्भर्ट गर्यौँ। अब यसको करेन्ट I2 हुन्थ्यो। सो I2 भन्नु भनेको change in time with respect, के अरे चेन्ज इन करेन्ट हाम्रो charge with respect to time. So Q2 भनेर चाहिँ त्यो X2 को सट्टा लेख्नु पर्यो। यति नै हाम्रो एफबी एनालोगस सर्किट।
ए, यति यो एफआई त्यसलाई एफ
यस, अब मेन थिङ हामीलाई चाहिँ यहाँनिर के चाहिँ याद हुनु पर्यो भन्दाखेरि यो जुन कन्भर्जन टेबल छ, यो चाहिँ याद हुनु पर्यो हामीलाई। यो एउटा एफबी एनालोगीको, त्यस्तै यस एफआई एनालोगीको, त्यस्तै टिभी र टिआईको चाहिँ याद हुनु पर्यो। बल्ल रिप्लेस गर्न सजिलो होइन। यो टेबल याद छैन भने चाहिँ एटलिस्ट फेरि इक्वेसन चाहिँ याद हुनु पर्यो हामीलाई।
इक्वेसन भयो यहाँ।
इक्वेसन, यस, इक्वेसन निकाल्न सकियो भने पनि हामीलाई कम्पेयर गर्न त गाह्रो भएन। त्यस्तै नेक्स्ट वान हामीसँग छ अर्को, कता गयो? अब ड्र यसकै एफआई एनालोगी सिस्टम लेख्नु पर्यो। सो एफआईको लागि हामी कन्भर्जन टेबलको एफआईमा जाउँ पहिला। सो हाम्रो माथिको सिस्टम एकचोटि मैले फेरि यहाँ ड्र गर्न खोजेँ।
That is copy पेस्टै गरिदिउँ न बरु। ओके, अनि टेबलको लागि चाहिँ म यहाँ अल्ट ट्याब गर्दै गरौँला। हामीसँग के आयो त? दुईटा मास आयो। सो मास जहाँ देख्छौँ त्यो भनेको हाम्रो नोड हुन्छ एफआई एनालोगीमा। एफआई एनालोगीमा मास भन्नु भनेको नोड। यस, एफबी एनालोगीमा चाहिँ के थियो त? मास भन्नु भनेको लुप भनेर चाहिँ हामीले देखायौँ, लुप भनेर चाहिँ देखायौँ। जतिवटा मास त्यतिवटा लुप, यहाँ चाहिँ जतिवटा मास त्यतिवटा नोड। सो M1 को लागि मास M1 को लागि नोड 1 बनाउँछौँ, मास M2 को लागि नोड 2 बनाउँछौँ। अब दुईटा मासको बिचमा के सेयरिङ हुँदैछ? एउटा damping coefficient B. So damping coefficient भन्नु भनेको ड्याम्पिङ कोएफिसिएन्टको इक्विभ्यालेन्ट हाम्रो के हो त? कन्डक्टेन्स अथवा 1/R। So यो बिचमा चाहिँ नि हामीले एउटा ब्रिज बनाउनु पर्यो, that is conductance अथवा 1/R ले रिप्लेस गर्नु पर्यो। यो भन्नु भनेको कसको त? ड्याम्पिङ कोएफिसिएन्ट B ले दिएको भ्यालु। त्यस्तै अब नोड देखिसकेपछि नोडबाट के हुनु पर्यो त? करेन्ट डिभाइड हुनुपर्ने होला। सो नोडमा करेन्ट डिभाइड को कुरा होला। सो यतानिर अब यो मास 1मा के के छ त? एउटा फोर्स छ। सो फोर्सको इक्विभ्यालेन्ट के छ हामीसँग? फोर्सको इक्विभ्यालेन्ट करेन्ट छ। सो यहाँनिर एउटा हामीले करेन्ट सोर्स देखाउन पाइयो। अब डिरेक्सन जता देखाउनु छ, अपवर्ड डाउनवर्ड, बेटर अपवर्डै देखाएको। भोल्टेज सोर्समा माथि पोजिटिभ तल नेगेटिभ, करेन्ट सोर्समा चाहिँ हाम्रो अपवर्ड डिरेक्सन देखाएको बेटर। सो यति भइसकेपछि नेक्स्ट यही मास 1मा फेरि अर्को के छ त? हामीसँग डिस्प्लेसमेन्ट x1 को कुरा आउला। त्यसपछि अरू के छ त? यहाँनिर फ्रिक्सनलेस भन्ने कुरा आयो। एन्ड कता गयो त हाम्रो यो क्यापेसिटेन्स। क्यापेसिटेन्स भन्नु भनेको हामीलाई कसले दिने भयो त? मासको आफ्नै मासले दिने भनेको के छ त? क्यापेसिटेन्स। मास M1 ले दिने भनेको के भयो त? क्यापेसिटेन्स। दुईटा कुरा छ यहाँनिर, अरू योभन्दा बढी छैन। अर्को ड्याम्पिङ कोएफिसिएन्ट थियो, ड्याम्पिङ कोएफिसिएन्ट हामीले यहाँनिर राखिदिने हाल्यो। इफ यहाँनिर अझै हाम्रो के त फ्रिक्सनको कुरा आउँथ्यो भने, FC1 आउँथ्यो भने यहाँनिर फेरि अझै एउटा ब्रान्च थप्नु पर्यो, यहाँनिर ब्रान्च थप्नु पर्यो। सो फ्रिक्सन भन्नु भनेको ड्याम्पिङ कोएफिसिएन्ट अथवा कन्डक्टेन्सलाई रिप्लेस गर्नु पर्यो, that is 1/R2 भनेर चाहिँ हामीले राख्नु पर्थ्यो इफ फ्रिक्सनको कुरा आउँथ्यो भने। यो कुरो बुझ्नुहुन्छ कि नै? जतिवटा यहाँनिर टर्म्स त्यति नै एउटा ब्रान्च, जतिवटा युनिक टर्म यहाँनिर अहिलेको लागि के थियो त? मास M1मा ड्राइभिङ फ्याक्टर भनेको के छ? एउटा फोर्स छ, त्यस्तै हाम्रो एउटा छ ड्याम्पिङ कोएफिसिएन्ट छ, अनि अर्को त्यसैको के छ त? आफ्नै मास इनर्सिया अथवा फोर्स इनर्सिया।
वाला भनेको फोर्सवाला भने करेन्टमा गयो।
हजुर, फोर्स मात्रै करेन्टमा गयो, अनि त्यसकै मासको जुन फोर्स इनर्सिया छ त्यो फोर्स इनर्सियाले चाहिँ नि क्यापेसिटेन्समा चाहिँ रिप्लेस गर्यो।
डिस्प्लेसमेन्ट x1
X1, अब x1 भन्नु भनेको त हाम्रो के छ त? x1 को रिलेसन डिस्प्लेसमेन्ट भन्नुको फ्लक्स लिङ्केज, त्यो फ्लक्स लिङ्केज यहाँनिर देखाउनु परेन, अथवा यहाँनिर तपाईँले ई भनेर देखाउनुहोस्, अथवा तपाईँले यहाँनिर फाइको रिलेसन अथवा d phi by dt को रिलेसन देखाउनुहोस्, देखाइराख्नु चाहिँ परेन यसमा। यो रिलेसन बुझ्नुभयो? यो C1 कसले गर्दा त? M1 ले गर्दा आएको रिलेसन भयो। यो एउटा फर्स्ट नोडको काम सकियो। अब moving to second node. Second node भन्नु भनेको सेकेन्ड मास। सेकेन्ड मासमा के के छ त? हाम्रो एउटा ड्याम्पिङ कोएफिसिएन्ट, अर्को स्टिफनेस, अनि यसकै मास इनर्सिया। के छ त? मास इनर्सिया छ। तिनवटा कुरा छ। सो ड्याम्पिङ कोएफिसिएन्ट त के छ त? सेयरिङ विथ दुईटा नोड्स। सो सेयरिङ नोडमा यहाँनिर आइ नै सक्यो।
यसमै आइहाल्यो।
अब नेक्स्ट वान के त? यसकै मास इनर्सिया। मास इनर्सियाले के दिने हो त? अथवा फोर्स इनर्सियाले दिने भनेको क्यापेसिटेन्स दिने भयो, that is C2 दिने भयो। कसले गर्दा त? मास 2 ले गर्दा। यस, त्यस्तै अब हाम्रो के छ त? स्टिफनेस के को रिलेसन। सो के भन्नु भनेको हाम्रो कन्डक्टेन्सको रेसिप्रोकल हो। सो यहाँनिर हामीले कन्डक्टर देखाउनु पर्यो, 1/L लेख्नु पर्यो। कसले गर्दा त? स्टिफनेस केले गर्दा। यो अर्को नोड बन्यो।
यो भनेको उसले गर्दा के को
यस, केले रिप्लेस गर्यो? यो स्टिफनेस अथवा स्प्रिङ कन्सट्यान्टले रिप्लेस गर्यो। अब यति भइसकेपछि यो तलको बाँकीको नोडलाई कनेक्ट गरिदिन्छौँ एन्ड ग्राउन्ड गरिदिन्छौँ। That's it. बुझ्नुहुन्छ? यो टेबल चाहिँ याद हुनु पर्यो मेन हामीलाई।
टेबल याद गर्नु।
अझ मेन त इक्वेसन हामीलाई याद भयो भने, इक्वेसन याद भइसकेपछि टेबल बनाउन त केही गाह्रै भएन, टेबल त त्यसैबाट इन्ड्युस भइहाल्छ।
इक्वेसन भयो भने
यस, एफभी र टिभी बनाउँदाखेरि हामीले सेरिज आरएलसी युज गर्दो रहेछौँ। त्यस्तै एफआई र टिआई युज गर्दाखेरि यस parallel RLC circuit use गर्छौँ। त्यसपछि एफबीको इक्वेसन। यस,
हामी कार्बन एउटै
हजुर, के बुझ्नुहुन्छ? ल, नेक्स्ट वानमा जाउँ हामी। ल, यहाँनिर के दियो त? Draw FB and FI analogous circuit of the system given below भनेर चाहिँ अर्को क्वेसन आयो। सो यसको लागि के चाहियो त? पहिला फ्री बडी डायग्राम बनाउँछौँ। Free body diagram of mass M1। अब यो बनाएर गरेको राम्रो होइन भने डाइरेक्ट लेख्न सकिन्छ भने पनि ओके, त्यसमा समस्या केही पनि भएन। यस,
भनेको यसको इनर्सियाको एउटा
यहाँनिर यो फ्रिक्सनको कुरा छ, B2 र B3 चाहिँ फ्रिक्सन दियो। हजुर हजुर, पक्कै फोर्स यता छ नि, फोर्स यता छ भने चाहिँ पहिला M2 को हुनु पर्यो।
पहिला चाहिँ
फोर्स जता छ त्यताले होइन, इक्वेसन तपाईँले तलमाथि जुन लेखे पनि समस्या भएन, तर फोर्स भयो भने भोल्टेज सोर्स, यस फोर्स भयो भने भोल्टेज सोर्ससँग रिप्लेस गर्न सकिन्छ, त्यो त्यति मात्रै फरक हो।
प्लस B3 भनेको
K2 यहाँ छ।
पछाडि सेकेन्डवाला M1 M1 भयो
B2
plus E1 भयो प्लस K2 पनि
equals to 0 हुने भयो चाहिँ।
पाँचवटा।
हजुर, पाँचवटा भयो। ल, यो हाम्रो डिएलएम्बर्ट्स प्रिन्सिपलबाट आएको इक्वेसनहरू बन्यो। अब इक्वेसनहरू बनिसकेपछि हामीले सिधा के ड्र गर्ने त? एफबी एनालगस सिस्टम र एफआई एनालगस सिस्टम। सो एफबी को लागि हेरौँ कतिवटा मास छ त हाम्रो? दुईटा मास छ, M2 र M1। दुईटा मास छ भने हाम्रो के त दुईवटा लुप बन्छ भनेर चाहिँ थाहा भइसक्यो, दुईटा लुप बन्छ। त्यसमा पनि के छ त यहाँनिर दुईटा ड्याम्पिङ कोएफिसिएन्ट चाहिँ सेयर हुँदैछ। के त एउटा ड्याम्पिङ कोएफिसिएन्ट र एउटा स्टिफनेस सेयर हुँदैछ। सो त्यो चाहिँ हाम्रो के त कमन पार्टमा आउनु पर्यो कि। सो अब हाम्रो के त ड्याम्पिङ कोएफिसिएन्ट बीलाई एफबी एनालोगसमा कसले रिप्लेस गर्थ्यो त? बीलाई रेजिस्टेन्सले, बीलाई रेजिस्टेन्सले हो। सो यो हाम्रो यस, सो यहाँनिर हामीले रेजिस्टेन्स B1 छ भने R1 ले रिप्लेस गरौँ भयो।
बीलाई रेजिस्टेन्स
त्यसपछि यो कमन पार्टमा छ है हामी। त्यसपछि K2 भनेको स्टिफनेस, स्टिफनेसलाई कहिले त 1 बाई सीले। सो यहाँनिर हामीले के त 1 बाई सी क्यापेसिटेन्स भनेर देखाउने भयो यहाँनिर, यो भयो। यस, K2 छ भने अझ 1 बाई C2 लेख्थ्यौँ। अनि यो केले गर्दा चेन्ज भएको ब्राकेटमा त्यो पनि लेख्दौँ, यो B1 ले गर्दा चेन्ज भएको, यो चाहिँ K2 ले गर्दा चेन्ज भएको। त्यसपछि मास आयो, मास आउने बित्तिकै त्यहाँनिर हाम्रो इन्डक्टेन्स आउँछ। सो M2 हो भने L2 कसले गर्दा? मास 2 ले गर्दा। लेफ्ट साइडमा मास M1 ले गर्दाखेरि L1 inductance, that is हाम्रो M1 ले गर्दा यो भयो। अनि अझ अर्को हेरौँ, यही मास 1 सँग रिलेटेड के छ त हामीसँग अर्को स्टिफनेस के भन्छ हो?
के भन्छ?
यस, के वानलाई फेरि केले रिप्लेस गर्छौँ त हामीले? स्टिफनेसलाई केले रिप्लेस गर्ने चलन छ? 1 बाई सीले रिप्लेस गर्ने चलन छ। सो हामीले यहाँनिर अब अर्को एक राख्न पाइयो, के राख्न पाइयो त भन्दाखेरि यही इन्डक्टेन्ससँग प्यारलमा चाहिँ सरी सेरिजमा चाहिँ नि हामीले के राख्नु पर्यो त? यस, 1 बाई के राख्नु पर्यो त? C1 भनेर चाहिँ यहाँ राख्नु पर्यो। यस, यो मास M1 को तर्फमा। त्यस्तै अर्को के छ त? यसमा अर्को ड्राइभिङ फ्याक्टर भनेको आफ्नै के को कुरा छ भन्दाखेरि मास इनर्सियाको कुरा भइहाल्यो। मास इनर्सिया यहाँनिर देखाइराख्नु के के बाँकी रह्यो त? R1 1 by C2 भयो, sorry 1 by C1, 1 by C1, 1 by C2 यता आयो, एन्ड R2 को कुरा पनि एउटा R2 बाँकी छ। सो रेजिस्टेन्स, यस, अब यो के त ड्याम्पिङ कोएफिसिएन्टको कुरा यहाँनिर कता गयो? यो फ्रिक्सन छ नि यहाँनिर, फ्रिक्सन छ। मास इनर्सिया चाहिँ हाम्रो उसमा जाने भयो, के भन्छ भने एफआईको बेलामा काम लाग्छ, एफआई एनालग्समा। यसमा चाहिँ काम लागेन, किनभने मास इनर्सियाले त उनी दियो नि, मास इनर्सियाले सिधै इन्डक्टर दियो नि हामीलाई, मास इनर्सियाले इन्डक्टर दियो।
एमको ठाउँमा एल।
यस, मासको ठाउँमा हामीले इन्डक्टेन्स राख्यौँ। सो अब हाम्रो के भयो त यसमा बाँकी यो B2। So B2 भन्नु भनेको damping coefficient, so damping coefficient भन्नु भनेको रेजिस्टेन्स। सो यहाँनिर हामीले के राख्यौँ त सिरिजमा रेजिस्टेन्स राख्यौँ R2, कसले गर्दा? B2 ले गर्दा। सो हाम्रो एउटा लेफ्ट लोब क्लियर भयो। ल, त्यसपछि अब राइटमा जाउँ, मास टूले गर्दा। मास टूले गर्दाखेरि इन्डक्टेन्स हाम्रो L2 दियो, मास इनर्सियाको कुरा। सेयरिङ छ, दुईटा सेयरिङ, दुईटा सेयरिङको काम कुरा लेखिसक्यौँ। अर्को के छ त? ड्याम्पिङ कोएफिसिएन्ट B3 छ, ड्याम्पिङ कोएफिसिएन्ट B3 पनि छ। सो ड्याम्पिङ कोएफिसिएन्ट B3 ले के दिने भयो त? रेजिस्टेन्स दिने भयो। सो यही सिरिजमा हाम्रो रेजिस्टेन्स B3 छ भने R3 लेख्छौँ हामी। अब फोर्स, फोर्स भन्नु भनेको बी एनालगसमा फोर्स भन्नु नै भोल्टेज हो। सो भोल्टेज रिलेटिभ प्लेस गर्यो, that's it. यो कसले गर्दा त? फोर्सले गर्दा यही सिस्टम बन्यो, बुझ्नुहुन्छ यो? ओके, अनि यसमा अब यसको ड्राइभिङ फ्याक्टरहरू के थियो? यो मास वानतिर x1 displacement छ भने हामीले Q1 लेख्छौँ, कसले गर्दा? X1 ले गर्दा। यो कसले गर्दा हुने भयो त? Q2 हुने भयो X2 ले गर्दा। क्लियर?
भोल्टेजमा चार्ज, करेन्टमा चार्जको कुरा गर्नु पर्ने भोल्टेज करेन्ट
यो बुझ्नुभयो? ल, अब ठ्याक्कै यो तलपट्टि यसको सोल्युसनमा चाहिँ के गरेको छ भन्दाखेरि लेफ्ट साइडमा मास टूको रिलेसन देखिएको छ, राइट साइडमा मास वानको रिलेसन। भन्नु भनेको यसलाई फ्लिप गरेको मात्रै, राइटलाई लेफ्ट, लेफ्टलाई राइटमा मात्र फ्लिप गरेको छ। त्यही सर्किट यहाँनिर फ्लिप गरियो। यो यसमा चाहिँ के गरेको त भन्दा जता फोर्सको कुरा जता आयो त्यसलाई चाहिँ लेफ्ट साइडमा राख्न खोजेको हाम्रो के भन्छ भने पुरानो सिस्टम अनुसार मात्रै हो। सो अब माथिको सिस्टम बनाउनुहोस्, माथि भर्खर हामीले बनाएको, अथवा यो बनाउनुहोस्, any one is correct. Idea बुझ्नुभयो यसको?
आइडिया
ओके, अब यसकै केमा जानु पर्यो त? हामी एफआई एनालोगीमा जानु पर्यो।
एफआई चाहिँ कम्प्लिट हुँदो रहेछ।
यस, एफआईमा चाहिँ थोरै त्यस्तो कम्प्लेक्स पनि छैन, हामी सुरुदेखि फेरि गरौँ है त। यसलाई मैले रिसेट गरेँ, यसलाई अलिकति पहिला सानो बनाउँछु म, अलि ग्याप मसँग धेरै होस्। ओके, अब एफआई सिस्टम बनाउनु पर्यो। एफआई सिस्टममा जतिवटा मास त्यतिवटा नोड। मास भन्नु भनेको हाम्रो नोड। सो दुईटा मास छ, सो एउटा नोड, दुईटा node. This is node 1, this is node 2। अब दुईटा नोडको बिचमा अथवा दुईटा मासको बिचमा के छ त? दुईटा ड्राइभिङ फ्याक्टर के के छ? B1 र K2 छ, हामीसँग प्यारलमा छ। सो B1 र K2 भनेको अब हामीले यहाँनिर सिस्टममा जानु पर्यो, हाम्रो एफआई एनालोगीको टेबलमा जानु पर्यो। ड्याम्पिङ कोएफिसिएन्ट बीलाई 1 बाई आरले रिप्लेस गर्ने भयो। सो यो पाथमा एउटा 1 बाई are आउने भयो, that is B1 ले गर्दा R1 भनौँ अझ, to be more precise, 1 by R1 एउटा पाथ आयो। त्यस्तै K2 stiffness भनेको के छ त? हाम्रो इन्डक्टेन्स 1 बाई एल। यसलाई चाहिँ हामी त्यसको नोड हो भने प्यारलमा राख्छौँ, नोडमा सिरिजमा राख्दैनौँ, यहाँनिर प्यारलमा राख्छौँ। सो हाम्रो के त?
त्यो प्यारलल कसरी? त्यो प्यारललै छ, ठिकै हो।
यस, यो प्यारलको फिगरमा पनि प्यारल छ यो। सो हाम्रो के त यो भनेको क्यापेसिटी, सरी, K2 ले त हामीलाई के दियो त? इन्डक्टेन्सको। सो 1 बाई एल K2 छ भने L2 भन्यो, कसले गर्दा? K2 ले गर्दा।
क्यापेसिटेन्स राख्ने 1 बाई एल।
Inductance inductor 1 by, A sorry sorry, यहाँनिर फिगर मिस्टेक भयो, इन्डक्टर भयो। सो रेजिस्टर र इन्डक्टर यो भयो। त्यसपछि अब नोड वानमा जान्छौँ। यो बिचको सेयरिङ काम त सक्यो नि हाम्रो। अब हाम्रो नोडमा जानु पर्यो। अब मास M1 को फ्री बडी डायग्राम बनाएको भए हामीले के के भेट्थ्यौँ? एउटा स्प्रिङ कन्सट्यान्ट छ, त्यस्तै के छ त हाम्रो B1 छ, त्यस्तै हाम्रो K2 छ, यो K1 यो K2 भयो। त्यसपछि फ्रिक्सन छ, B2 छ, अनि यसकै मास इनर्सिया छ, यसकै के छ त मास इनर्सिया छ। यति कुरा छ नि हो। जसमध्ये कुन कुन युज भइसक्यो? B1 र K2 भन्नु भनेको यो B1 गइसक्यो, यो K2 गइसक्यो। अब बाँकी कति त? तिनवटा आइटम्स K1, B2 र मास इनर्सिया, तिनवटा कुरालाई चाहिँ हामीले अब यो नोडमा देखाउनु पर्यो। सो 3 आइटम्स 3 ब्रान्चेस, तिनवटा आइटमको तिनवटा ब्रान्च हामीले देखाउनु पर्यो। प्यारलमा जानु पर्यो, सर्किट प्यारलल बनाउनु पर्यो।
सो अब मास इनर्सिया, मास भन्नु भनेको हाम्रो क्यापेसिटेन्सले रिप्लेस गर्छौँ। सो मासको ठाउँमा हामीले क्यापेसिटेन्स M1 छ भने हाम्रो सिधै C1 भनेर भन्न पाइयो। कसले गर्दा? M1 ले गर्दा। एउटा ब्रान्च आयो। अर्को हाम्रो damping coefficient B। Damping coefficient भन्नु भनेको कन्डक्टेन्स अथवा 1 by R। So resistance बनाउनु पर्यो 1 by R। Damping coefficient B2 हो भने R2 लेख्छौँ। कसले गर्दा? B2 ले गर्दा। यो पनि ब्रान्च, सेकेन्ड ब्रान्च सकियो। अब थर्ड ब्रान्चमा K1 बाँकी रह्यो। K1 भन्नु भनेको हाम्रो के हो त? स्टिफनेस। स्टिफनेसलाई इन्डक्टरले देखाउँछौँ। सो इन्डक्टर बनाउँछौँ, that is 1 by L। K1 छ भने L1 भनेर K1 बनाइयो। यो बुझ्नुभयो? ओके। त्यसपछि अब ठ्याक्क सेकेन्ड नोडमा जानु पर्यो। सेकेन्ड नोड भन्नु भनेको हाम्रो के त? सेकेन्ड नोड भन्नु भनेको
K2 B3 F।
यस। अब यहाँनिर M2मा free body diagram of mass टूमा हेरौँ है त। मास टूमा के छ त? फोर्स छ। यसै के आउँछ त? मास इनर्सिया अथवा फोर्स इनर्सिया भन्छौँ, फोर्स इनर्सिया भन्छौँ अथवा मास इनर्सिया भन्छौँ यसलाई। त्यस्तै सेयरिङ के छ त? हाम्रो B1 छ अनि अर्को K2 छ, अनि यसकै फ्रिक्सन, आफ्नो फ्रिक्सन के त? B3 पनि छ। योभन्दा बढी केही पनि छैन। जसमध्ये B1 र K2 त सेयर भइसक्यो। यो B1 र K2 त हाम्रो सेयर भइसक्यो। सो बाँकी भनेको फोर्स। फोर्स भन्नु भनेको हाम्रो के हो त? एफआई एनालोगीमा करेन्ट सोर्स हो। सो ध्यानमा लाएर एउटा हामीले करेन्ट सोर्स देखाउनु पर्यो। अब मेन ब्रान्च चाहिँ कतिवटा छ त्यो पनि हेरौँ है। एउटा फोर्स आयो, इनर्सिया आयो एन्ड ड्याम्पिङ, तिनवटा आयो। सो तिनवटा ब्रान्च यहाँनिर हामीले खोल्नु पर्यो, ए, बी, तिन। सो फोर्स आउने बित्तिकै एउटा त बाई डिफल्ट हाम्रो करेन्ट सोर्स आयो।
यसमा यो फोर्स, यिनीहरू फोर्सको डिरेक्सन जता लगाएको छ, अरू सबै त्यसको अपोजिट लाने भएछ।
हजुर, ए सरी, यहाँनिर चाहिँ मैले यो चाहिँ यता देखाउनु पर्यो, फोर्स र करेन्ट। अब फोर्सको इक्विभ्यालेन्ट भनेको हाम्रो इलेक्ट्रिकलमा करेन्ट भयो। सो करेन्टको डिरेक्सन देखायो, आई लेखौँ। कसले गर्दा त? फोर्सले गर्दाखेरिको चेन्ज। बुझ्नुभयो? त्यसपछि अर्को छ, ल सपोज B3मा जाउँ। B3 भन्नु भनेको हाम्रो ड्याम्पिङ कोएफिसिएन्ट। ड्याम्पिङ कोएफिसिएन्ट भन्नु भनेको कन्डक्टेन्स। कन्डक्टेन्स भनेको हाम्रो रेजिस्टेन्सले दिने भयो। So 1 by R, B3 हो भने 1 बाई R3 लेख्छौँ। कसले गर्दा चेन्ज? B3ले गर्दा चेन्ज। सेकेन्ड ब्रान्च पनि आयो। थर्ड ब्रान्च के त अब? Mass inertia. Mass inertia, mass भन्नु भनेको क्यापेसिटेन्स। सो क्यापेसिटेन्स सी भनेर राख्छौँ, त्यसलाई रिप्लेस गर्यो। कसले गर्दा? मास टू छ भने C2 भनौँ अझ, C2ले मास टू भयो। अब बाँकीको दुईवटा नोडको तल पोइन्टलाई जोडेर ग्राउन्ड गरिदिन्छौँ। यति हो त।
टेबल आएपछि सजिलो।
हजुर, टेबल याद हुनु पर्यो। अझ टेबल याद भएन भने पनि हामीलाई इक्वेसन याद हुनु पर्यो। इक्वेसनबाट टेबल हामीले डेराइभ गर्न अभियसली सकि नै हाल्छौँ। इक्वेसनबाट टेबल बरु एक्जाममा के गरिदिने त? लास्ट पेजमा गएर के गरिदिने भन्दाखेरि एउटा सानो आफूलाई फर्मुला जसरी लेखिदिने, त्यसलाई कम्पेयर गरेर टेबल बनाइदिने, त्यसपछि जतिचोटि हेरेर गर्न पनि सकियो त्यसमा। ओके, सिमिलरली अब थर्ड भनेर थर्ड क्वेसन कस्तो छ त भन्दाखेरि यो अब त्यही अगाडिको सिस्टम भयो। अब यसैमा के त, कुनै बेला यो रेजिस्टेन्सलाई अगाडि, यो के अरे कनेक्सन यहाँ क्यापेसिटर यो भनेपछि जहाँ त एउटै ब्रान्चमा तपाईँ प्यारलमा जहाँसुकै राख्नुहोस्, सिरिजमा तपाईँले अगाडि पछाडि राख्नुहोस्, कुराकानी यो त एउटै हुन्छ, त्यो त जहाँसुकै राख्नु पनि मिल्यो। मेन भनेको हाम्रो नोड नोडमा के सेयर हुँदैछ अनि दुईटा लुपमा चाहिँ नि के पार्ट कमन सेयर हुँदैछ, त्यति चाहिँ ध्यानमा हुनु पर्यो हाम्रो। ल, त्यस्तै यहाँनिर अर्को छ, FB and FI analogous circuit of system given below भन्ने चाहिँ हामीले निकाल्नु पर्नेछ। के दियो त भन्दाखेरि एफ यो मास M1 कोमा फोर्स अप्लाई गर्यो, फ्री बडी डायग्राम बनाइदियो M1 को लागि। सो एफ फोर्स लाग्यो, K1 आयो अपोजिट डिरेक्सनमा K1, यसकै फ्रिक्सन छ that is FC1, sharing छ that is K2 हुने भयो, अनि यसकै मास इनर्सियाको कुरा हुने भयो, अर्को त मास इनर्सियाको कुरा, अनि अर्को मास टूको पनि हामीले बनाउन सकिहाल्यो फ्री बडी डायग्राम। तर एउटा अझ एउटा फरक कुरा चाहिँ के देखिराख्नु भएको छ हजुरले?
त्यो मात्र बसेको।
यहाँ चाहिँ दुईटाको सेयरिङ पार्टमा हेर्नुहोस् त, स्प्रिङ कन्स्ट्यान्ट र ड्याम्पिङ कन्स्ट्यान्ट आयो। दुईटा हाम्रो डिफ्रेन्ट कोएफिसिएन्ट आयो भने यो बिचमा चाहिँ अनि हामीले के त एउटा मासलेस बडी चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो।
त्यो चाहिँ यो भने मासलेस बडी हाल्नु।
यस।
त्यो पनि बनाउनु।
यस, मासलेस बडी यहाँनिर इन्ट्रोड्युस गर्नु पर्यो। भनेपछि यसको फिगर, इक्विभ्यालेन्ट फिगर कस्तो बन्ने भयो? This is K1, this is M1, यहाँनिर K2, त्यसको बिचमा एउटा मासलेस एम not introduce गर्छौँ, बल्ल यहाँनिर B1, then हाम्रो मास M2, त्यसपछि हाम्रो B2, and बल्ल हाम्रो वालसम्म चाहिँ पुग्नुपर्ने भयो। अनि यहाँनिर यो व्हील छ भने यसको फोर्स FC2 आयो, यो व्हील छ यसको FC1 भन्यो। यो मासलेसको चाहिँ नि फ्रिक्सन हाम्रो हुँदैन भन्ने चाहिँ एज्युम गर्छौँ हामी।
त्यसको पनि त यहाँ फ्री बडी डायग्राम बनाउनु।
यस, अब फ्री बडी डायग्राम तिनटैको बनाउनु पर्यो, M1, M naught, M2 तिनटैको बनाउनु पर्यो। सो टोटल कतिवटा मास हामीसँग?
तिनवटा।
Three masses. Three masses छ भने अब एफबी एनालोगीमा थ्री लुप्स हुने भयो। कतिवटा हुने भयो? Three loops. त्यस्तै एफआई एनालोगीमा चाहिँ नि थ्री नोड्स हुने भयो, तिनवटा नोड्स हुने भयो। अब लुप तिनवटा बन्दैछ भने लुप पनि कुन कुन त, त्यो पनि फरक पर्छ। सो फर्स्टमा M1, त्यसपछि एम not, त्यसपछि M2 छ भनेपछि पहिला हाम्रो मास M1ले गर्दाको लुप आउला, यसलाई लुप वान भनौँ सपोज। त्यसपछि एम नटले गर्दाखेरिको लुप टू आउला, त्यस्तै M2ले गर्दाको लुप थ्री आउला। सो एन्ड लुप वान र लुप टूको बिचमा सेयरिङ के छ त? K2 भन्ने कन्सटेन्ट छ। त्यस्तै लुप टू र लुप थ्रीको बिचमा के छ त? B1 भन्ने कन्सटेन्ट छ। त्यो पार्ट चाहिँ नि सेयरिङमा आउनु पर्यो। यति बुझ्नुहुन्छ?
एम नटको सेयरिङ।
कुरो बुझ्नुभयो यसको आइडिया? ल, भनेपछि यसलाई मैले इरेज गरेँ अनि फेरि यसैमा ड्र गर्न खोजेँ है त। सो अब तिनवटा मास, सो तिनवटा लुप, तिनवटा लुप बनाउँदैछौँ भने यहाँनिर एउटा रफ फिगर बनाएँ त मैले। समहाउ यस्तो आउनु पर्यो। समहाउ तिनटै सिरिजमा छ नि अहिले, तिनटै एकपछि अर्को छ। यहाँनिर एम not हो मासलेस, सो एकपछि M1 पछि एम not, am not पछि M2, so M1, M1 पछि एम not, am not पछि M2। अब के अरे हाम्रो पहिला सेयरिङ के छ त त्यसमा जाउँ। M1 र एम नटको बिचमा सेयरिङ के छ त? K2 छ। ल, सो K2 को लागि अब हाम्रो एफबी एनालगीले के भन्छ? एफबी एनालगीको टेबलले हाम्रो के थियो त? K2। K2 भन्नु भनेको हाम्रो के त? क्यापेसिटेन्स वान बाई सीले रिप्लेस गर्ने भयो। सो यतातिरको हाम्रो लेफ्टमा यतातिर हामीसँग के छ त? फर्स्ट लुप, राइट साइडमा त्यसको राइट साइडमा सेकेन्ड लुप छ, त्यसको बिचमा हामीले के त? क्यापेसिटेन्सले रिप्लेस गर्ने भयो। सो के त? K2 भन्ने कोएफिसिएन्ट हो भने त्यसले गर्दा one by, sorry, C2 मात्र, only C2, not one by C2, just one by C के भनेको, ए सरी, वान बाई सी छ। सो हामीले वान बाई सी भनेर रिप्लेस गर्ने भयो। वान बाई C2 कसले गर्दा? K2ले गर्दा। बुझ्नुहुन्छ यो? त्यसपछि मास M1, त्यही मासलाई यसको सेरिज पाथमा राख्छौँ। मासले के दिने हो त? हाम्रो इन्डक्टर दिने हो। सो L1 हुने भयो, कसले गर्दा? मास M1ले गर्दा। फोर्स अप्लाइड छ, फोर्स अप्लाइड छ भने त्यसलाई हामीले भोल्टेज सोर्सले रिप्लेस गर्छौँ। कसले गर्दा? फोर्सले गर्दा। त्यस्तै अर्को के छ त? K1 भन्ने कोएफिसिएन्ट छ। K1 भन्नु भनेको अरे होइन, भोल्टेजसँग सिरिजमा, यसमा चाहिँ सबै एलिमेन्ट सिरिजमा राख्छौँ, करेन्टमा चाहिँ प्यारलमा राख्छौँ है।
अनि त्यहाँ गरेर।
होइन, यसैमा हाम्रो यो पार्ट त अझै बाँकी छ नि। यहाँ चाहिँ अब हाम्रो के हुने भयो त भन्दा, सरी, अब यस हाम्रो लुप त यतातिरको यति लुप बाँकी छ नि त। सो त्यो लुपमा चाहिँ नि हामीले केले रिप्लेस गर्नु पर्यो भन्दाखेरि अब यो K1 भन्नु भनेको के त? हाम्रो वान बाई C2। So यसैसँग मैले सिरिजमा वान बाई C1 भनेर चाहिँ नि यहाँनिर K1ले गर्दाको लेख्न मिल्यो। त्यस्तै अर्को यतातिर त हामी केमा छौँ? यो लुप वान हो, यो चाहिँ हाम्रो लागि के हो त? लुप टू। राइट साइडको पोर्ट भनेको लुप टू सम्झिराख्नुहोस् है। सो अब अझै लुप वानमा अर्को के पनि छ? FC1 भनेर फ्रिक्सन पनि छ। सो फ्रिक्सन भन्नु भनेको हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो कता गयो, ड्याम्पिङ कोएफिसिएन्टको इक्विभ्यालेन्ट हो। त्यो भन्नु भनेको रेजिस्टेन्ससँग जान्छ। यो चाहिँ हाम्रो रेजिस्टेन्ससँग इक्विभ्यालेन्ट हुन्छ। फ्रिक्सन र ड्याम्पिङ कोएफिसिएन्टलाई चाहिँ नि हाम्रो सिमिलर मान्नुपर्छ है। सो हाम्रो के हुने भयो यहाँनिर? R C1, resistance of C1ले गर्दाखेरि फ्रिक्सन C1 जुन छ, RC1ले गर्दा, कसले गर्दा त? FC1ले गर्दा। यो बुझ्नुहुन्छ? लेफ्ट लुप बन्यो हाम्रो loop one, loop one. So loop वानको ड्राइभिङ फ्याक्टर के हो त? हाम्रो चार्ज लेख्छौँ। कस्तो? फर्स्ट चार्ज। त्यो भन्नु भनेको X1ले गर्दा।
यो क्लियर?
ठिक छ।
ठिक छ। त्यसपछि मासलेसमा गयौँ हामी। मासलेसमा के छ त? लेफ्टमा K2 छ, राइटमा के छ त? B1 छ। भन्नु भनेको मास 1सँग K2 share गर्दैछ। यो सेकेन्ड लुपले यो लुपले मास 1सँग K2 share गर्दैछ। K2 share गर्यो, त्यो सेयर गरेको पार्ट त हामीले देखाइसक्यौँ। अब मास 2सँगको देखाउनु पर्यो भनेपछि यतातिरको पार्टमा देखाउनु पर्यो, यताको लुपको देखाउनु पर्यो। सो मास 2सँग के सेयर गर्दैछ त? ड्याम्पिङ कोएफिसिएन्ट। ड्याम्पिङ कोएफिसिएन्ट भन्नु भनेको हाम्रो के हो त? रेजिस्टेन्ससँगको इक्विभ्यालेन्ट हुने भयो। सो यहाँनिर हामीले के राख्छौँ त? होइन, मास त हामीले हाल्न बाँकी नै छ कि मासलेस हो, अझ मासलेस नदेखाए पनि हुन्छ किनभने इन्डक्टेन्स जिरोको केही अर्थै हुँदैन यहाँनिर। मेन यस, हजुर, सेयरिङ पार्ट छ नि त मास नट र M2 को बिचमा के त हाम्रो ड्याम्पिङ कोएफिसिएन्ट छ B1। B1 भन्नु भनेको हाम्रो के त? रेजिस्टेन्स। B1 भन्नु भनेको रेजिस्टेन्स। सो रेजिस्टेन्स हाम्रो R1 कसले गर्दा? B1 ले गर्दा। यो सेयरिङ पार्ट गरेको बुझ्नुभयो?
त्यो बी वानको ठाउँमा।
हजुर, यस, हालियो। त्यसपछि अब हेरौँ है, यसको डिस्प्लेसमेन्ट त ओके x3 छ अरे, हामीले एस्युम गरेको छौँ, त्यो चाहिँ हामीले लेट गरेको छौँ है। बट मासलेस भन्दैछौँ, एम not भनेको के त? मासलेस। मासलेस भन्नु भनेको मासै छैन। सो मास छैन भने पनि हाम्रो के त इन्डक्टर पनि के होला त? इन्डक्टरको भ्यालु पनि के होला त? जिरो होला नि त भन्नु खोज्दैछ। सो त्यहाँनिर इन्डक्टर जिरो छ भने इएमएफ इन्ड्युस हुने कुरा, यताउति कुरा, भोल्टेज ड्रपको कुरा आउने नै भएन। सो भोल्टेज ड्रप हुने भएन। सो यहाँनिर सिधै के गरिदिन्छौँ? यहाँनिर सर्ट सर्किट गर्ने। यस, सर्ट सर्किट। If तपाईँले देखाउनुहुन्छ भने पनि त्यो भ्यालु चाहिँ जिरो नै हो, त्यसको अर्थै केही रहेन। सो सर्ट सर्किट गरिदियो यहाँनिर। यहाँनिर तलपट्टि अरू केही पनि छ? अरू सेयर गर्नु केही एलिमेन्ट छ त? छैन। सो लुपलाई हामी क्लोज गरिदियौँ। सक्यो, सेकेन्ड लुप पनि सक्यो। अब यसको ड्राइभिङ फ्याक्टर चाहिँ के थियो त? Q3 charge छ x3 डिस्प्लेसमेन्टले, Q3 चाहिँ नि x3 डिस्प्लेसमेन्टले गर्दा। सेकेन्ड लुप पनि सक्यो। ल, अब थर्डमा जानु पर्यो। थर्डमा अब के छ त? M2 सँग सेयर भइरहेको के के छ त? एउटा B2 छ, लेफ्ट वानमा B1 छ, तल FC2 छ। के छ त? FC2। B1 भन्नु भनेको कमन हो, कमन पार्ट हामीले यहाँनिर देखाइसक्यौँ। भनेपछि बाँकी B2 र FC2। भनेपछि यो जुन होल अब लुपको थर्ड लुपको पार्ट छ त्यसमा चाहिँ नि दुईवटा आइटम सिरिजमा आउने भयो। एफबी एनालोगी छ भने सिरिजमा आउनु पर्यो। सो कता हरायो? ल ओके, हाम्रो के आउनु पर्यो त? दुईवटा एलिमेन्ट सिरिजमा। एन्ड बीलाई हामीले कसले रिप्लेस गर्छौँ त? रेजिस्टेन्सले। सो यता रेजिस्टेन्स राखौँ, R2 राख्यौँ B2ले गर्दा। त्यस्तै फ्रिक्सनले गर्दा पनि के आउने हो त? रेजिस्टेन्स नै आउने भयो। रेजिस्टेन्स RC2 भनेर लेखौँ, RC2 कसले गर्दा? FC2ले गर्दा। अनि आफ्नै मासको के पनि छ त? मास इनर्सिया पनि छ। सो मास इनर्सिया भनेको के त? इन्डक्टरले रिप्लेस गर्छौँ, that is L2, कसले गर्दा? M2ले गर्दा। अब यसको ड्राइभिङ के त? चार्ज Q2ले गर्दैछ, that is कसले गर्दा? X2 डिस्प्लेसमेन्टले गर्दा। यो चाहिँ हाम्रो के भयो त? एफबी एनालोजी अथवा एफबी एनालोगस सिस्टम भनेर भन्छ। बुझ्नुभयो? ल, त्यही कुरा यहाँनिर ठ्याक्क देखाइयो। के गरियो त? Massless mass M naught equals to 0 छ भने we do not consider inductance L naught as L naught equals to कति हुन्छ त? जिरो। त्यही भएर यहाँनिर हामीले देखाइएन एल नटको कुरा अथवा मासको कुरा।
Equal to 0.
Yes, and effect of frictional constant is as same as that damping coefficient B सँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। एफबी एनालोगी सकियो। सिमिलरली हामीले के बनाउनु पर्यो त? अब एफआई एनालोगी बनाउन सक्नु पर्यो। सो एफआई एनालोगी पनि फेरि यहाँनिर इरेज गरौँ अनि सुरु गरौँ है त बेसिक पार्ट। अब हामी एफआई को टेबलमा जाउँ। अब जतिवटा मास त्यतिवटा के बनाउनु पर्यो त? हामीले नोड बनाउनु पर्यो। सो यता हाम्रो नोड 1 भन्छौँ यसलाई, नोड 1। यो हाम्रो यहाँनिर मासलेस बडी छ, एम not displacement x3 भन्दैछौँ। भनेपछि यसलाई हामी नोड 3 भनौँ, यसलाई हामी नोड 3 भनौँ। यता चाहिँ हाम्रो के हुने भयो त? नोड 2 को कुरा हुने भयो। ठिक छ यहाँसम्म। अब नेक्स्ट वान भन्नु भनेको ल, अब यहाँ मासलेस र के को बिचमा त? मासलेस र M1 को बिचमा के छ? K2 छ। सो K2 लाई कसले रिप्लेस गर्छ त? हाम्रो K2 लाई 1 बाई एलले, 1 बाई एलले। सो यहाँनिर एउटा मात्रै एलिमेन्ट छ, एउटा मात्रै प्यारलमा आयो।
That is हाम्रो 1/L2। कसले गर्दा? K2ले गर्दा। अब कतै बुकमा फेरि है यसैलाई तपाईँले 1 by sorry L2 and के त 1 बाई K2 देख्नुहुन्छ भने पनि एउटै हो के कुरा, जस्ट रेसिप्रोकल लेखेको त्यो केस।
ए अँ, त्यो त।
यस, त्यस्तै नेक्स्ट वान भनेको अब हाम्रो मासलेस र M1को बिचमा अरू केही सेयरिङ छ?
छैन।
छैन, that's it. अब भनेपछि हामी मास वानतिर अगाडि बढौँ। सो मास वानमा के के छ त? अब मास वानमा फोर्स आयो।
के1 र के2ले आउँछ।
यस, फोर्स आयो। फोर्स आयो भने हाम्रो के त फोर्स आउने भयो, K1 आउने भयो, K2, त्यसपछि फ्रिक्सन र यसको के पनि त मास इनर्सिया पनि हुन्छ।
मासि आइसक्यो भर्खर।
होइन न, M1को आएको छैन, M1को अझ आइपुगेको छैन। यो जुन हाम्रो मास र क्यापेसिटेन्सको कुरा छ नि, त्यो त बाँकी नै छ नि। यो K2 मात्र पुट गरेको छौँ नि अहिलेसम्म त हामीले, अहिलेसम्म त।
अहिले हामीले नोट हालिदिइहाल्यो।
यस, M1 भन्नु भनेको जतिवटा मास त्यतिवटा नोड चाहिँ हुन्छ। यहाँनिर सुन्नु है, यहाँनिर हाम्रो एफबीमा चाहिँ के थियो त? जतिवटा मास त्यतिवटा लुप, तर के गरेको थियौँ? त्यो लुपमा त्यो मासले पनि रिप्लेस गरेको थियौँ नि, त्यो लुपमा त्यो मासले पनि रिप्लेस गरेको थियौँ। सिमिलरली एफआईमा चाहिँ नि जतिवटा मास त्यतिवटा नोड, तर त्यो मासले गर्दाखेरि क्यापेसिटेन्स पनि इन्ट्रोड्युस हुनु पर्यो कि। भ्यालु चाहिँ नि क्यापेसिटेन्सले दियो एफआईमा, भ्यालु एफबीमा चाहिँ नि कसले दियो त भन्दाखेरि हाम्रो इन्डक्टरले। तर जतिवटा मास त्यतिवटा लुप, मासको नम्बरले अफ मासले चाहिँ नि कतिवटा लुप चाहिँ डिसाइड गर्ने, बुझ्नुहुन्छ यो? सो एफआईमा चाहिँ नि जतिवटा मास त्यतिवटा नोड मात्र भयो। अब नोडमा के त मासको प्लेसमेन्ट त हामीले गर्न बाँकी नै छ।
एक, चार, पाँचवटा।
ल यस, पाँचवटा मध्ये एउटा त सेयरिङ पार्ट भइसक्यो, यहाँनिर सेयरिङ आयो भनेपछि चारवटा आफ्नो, चारवटा आफ्नोमा फोर्स भन्नु भनेको के हो त? फोर्सको इक्विभ्यालेन्ट भन्नु भनेको हाम्रो के हुन्छ? Current source.
होइन।
एफआइएस, एफआईमा के आउनु पर्यो? करेन्ट सोर्स आयो। त्यसपछि सेकेन्ड वान भन्नु भनेको यही फेरि K1 राखौँ। K1 भन्नु भनेको के हो त? हाम्रो इन्डक्टर आउनु पर्यो। सो सेकेन्ड ब्रान्चमा हामीले इन्डक्टर राखौँ। इन्डक्टरको नाम के दियौँ त? L1 दियौँ। कसले गर्दा, सरी 1 बाई L1 आउँछ, 1 बाई L1 sorry, कसले गर्दा? K1ले गर्दा। अगाडि यहाँनिर करेन्ट आएको छ, कसले गर्दा त? फोर्सले गर्दा। यो भयो, सेकेन्ड ब्रान्च पनि सकियो हाम्रो। अलि फ्रेस लेखौँ, यहाँनिर कस्तो रफ देखियो, यहाँ रफ देखियो, एकचोटि म फेरि लेखेँ। यहाँनिर सेकेन्ड ब्रान्चमा inductor that is 1 by L1, कसले गर्दा? K1ले गर्दा। अब थर्ड ब्रान्च, थर्ड हाम्रो प्यारल ब्रान्चमा जानु पर्यो भन्नाले FC1ले दिने। FC1 भन्नु भनेको ड्याम्पिङ कोएफिसिएन्टको इक्विभ्यालेन्ट, त्यो भन्नु भनेको हाम्रो कन्डक्टेन्स। सो हामी जान्छौँ, कन्डक्टेन्स भन्नु भनेको रेजिस्टर बनाउनु पर्यो, 1 बाई RC1, कसले गर्दा? FC1ले गर्दा। यो भयो थर्ड ब्रान्च भयो। अब फोर्थ ब्रान्चमा जानु पर्यो। फोर्थ ब्रान्चमा के छ त हाम्रो? अर्को के छ? यसकै मास इनर्सियाको कुरा, मास इनर्सियाको कुरा। सो मास इनर्सिया भन्नु भनेको कसले रिप्लेस गर्छौँ त? क्यापेसिटेन्सले रिप्लेस गर्छौँ। सो क्यापेसिटेन्स हुने भयो, that is अब जति हाम्रो के त C1 हुने भयो, कसले गर्दा? M1ले गर्दा। अब यो चारैवटा एलिमेन्टलाई एक ठाउँ एउटा नोडमा हामीले कनेक्ट गरिदिन्छौँ। सक्यो यो काम, सक्यो। त्यस्तै अब मासलेस बडी एम नटको कुरा है भन्नाले नोड थ्रीमा जान्छौँ। मासलेस बडीलाई, मासलाई कसले रिप्लेस गर्दैछौँ हामीले? क्यापेसिटेन्सले रिप्लेस गर्दैछौँ, राइट? अब मासलाई जिरो छ भने क्यापेसिटेन्सको भ्यालु कति हुन्छ त? जिरो हुन्छ। सो क्यापेसिटेन्स जिरो भन्नु भने होइन, ओपन सर्किट। यहाँ चाहिँ हाम्रो के हुने भयो त? Open circuit,
होइन, क्यापेसिटी जिरो होला।
open circuit. हजुर, क्यापेसिटेन्स भनेको त क्यापेसिटर त हाम्रो के त यस यो पाथमा आउँछ नि त। सो यहाँनिरको भोल्टेज ड्रप नै जिरो छ जस्तो भयो नि त। यहाँनिर भोल्टेज ड्रप नै छैन, यहाँनिर लिङ्क पाथ लिङ्कै छैन, that is हाम्रो भ्यालु चाहिँ जिरो, भोल्टेज ड्रप जिरो हुनु पर्यो। सो ओपन सर्किट हुने भयो यहाँनिर। इन्डक्टर जिरो, इन्डक्टर जिरो भनेको short circuit, capacitor zero, capacitor भनेको हाम्रो open circuit. So open circuit हो भने यो हामीले पाथ देखाइराख्नु जरुरी भएन, मासलेसमा यो ब्रान्च देखाइराख्नु जरुरी भएन हाम्रोमा। त्यस्तै नोड टूमा जान्छौँ। नोड टूमा के छ त? अब के के सेयर हुँदैछ? B1, B1 चाहिँ कहाँ सेयर हुँदैछ? मासलेस र M2 को बिचमा। सो B1लाई एफआईमा केले रिप्लेस गर्छौँ त? कन्डक्टेन्सले। सो कन्डक्टेन्स भन्नु भनेको हाम्रो के त? रेजिस्टरको कुरा आउने भयो। सो रेजिस्टर that is हाम्रो R1 कसले गर्दा त हाम्रो वान बाई बी वानले गर्दा, अथवा हामीले के त वान बाई are one कसले गर्दा बी वानले गर्दा भनेर एनी लेख्न सकियो। ल, कमन पार्ट सकियो मासलेस र एम टूको बिचमा।
मास थ्रीसँग प्यारलल प्यारलल भइहाल्यो।
ओके, त्यसपछि बाँकी भनेको के छ त यसको मास इनर्सिया, त्यस्तै बी टू र एफसी टू।
एफ।
FC two. अब मास भन्नु बित्तिकै के त हाम्रो क्यापेसिटरको कुरा आउँछ, क्यापेसिटर आउने भयो, that is C2 आउने भयो, कसले गर्दा मास एम टूले गर्दा। त्यस्तै एफसी वानले गर्दा एफसी वान भन्नु बी टू भन्नु बी वान भन्नु के हो त सबै सिमिलर हो भनेपछि हामीसँग रेजिस्टर आउने भयो। यता रेजिस्टर बी टूले दिने भनेको सपोज यसलाई are two भन्यौँ, कसले गर्दा बी टूले गर्दा। त्यस्तै अर्को रेजिस्टर दियो, के दियो त हामीलाई कसले के अरे हाम्रो रेजिस्टेन्स that is RC2 भनौँ यसलाई, आरसी टू कसले गर्दा त एफसी टूले गर्दाखेरि, एफसी टूले गर्दा बी टू आउँदाखेरि त अझ वान बाई, अझ हाम्रो more precise one by, sorry one by आरको कुरा आउँछ। अब यति भइसकेपछि यो सबै एलिमेन्ट्सलाई के गरिदिन्छौँ त कनेक्ट गरिदिन्छौँ, एउटा नोडमा कनेक्ट गऱ्यौँ। अब फर्स्ट नोडको टेल, सेकेन्ड नोडको टेल, थर्ड नोडको टेल सबैलाई कनेक्ट गरौँ एन्ड के गर्छौँ त्यसलाई ग्राउन्ड गरिदिन्छौँ। ग्राउन्ड गरिसकेपछि अब यहाँनिर के भयो त भन्दाखेरि यो जुन ओपन सर्किट थियो नि भोल्टेज ड्रपको ओपन सर्किट, अब यो हटाइदिए पनि भयो, लेखेर ओपन सर्किट लेख्नुहुन्छ भने झन् अझ बेटर एन्सर भयो। यति भयो हाम्रो के त FI analogy of this system. बुझ्नुहुन्छ यो?
एफबीभन्दा एफआई अलिक
थोरै अब मेन की पोइन्ट चाहिँ के सम्झिनु पर्यो हजुरले भन्दाखेरि है त, एफभीमा जतिवटा मास त्यतिवटा लुप, तर मासले एउटा इन्डक्टर रिप्लेस गर्छ गर्छ, त्यो चाहिँ सम्झिनु पर्यो। यहाँनिर हाम्रो सर्किटमा त देखिँदैन, तर त्यो चाहिँ हाम्रो के त फ्री बडी डायग्रामबाट त्यो सम्झिनु पर्यो, हामीले मास इनर्सिया सम्झिनु पर्यो।
ठाउँमा इन्डक्टर हाल्नै पर्यो।
हजुर, त्यस्तै एफआई एनालगी छ। एफआई एनालगीमा के त जतिवटा मास त्यतिवटा नोड, तर त्यो मासलाई के सरी एउटा क्यापेसिटरले रिप्लेस चाहिँ गर्नै पर्यो, क्यापेसिटरले रिप्लेस गर्नै पर्यो। अनि एफबी एनालगीमा हामी सबै एलिमेन्ट सिरिजमा जान्छौँ, दुईटामा सेरिज के अरे कमन आयो भने के त दुईटा लुपको बिचमा राख्छौँ, दुईटा लुपको बिचमा राख्छौँ। त्यस्तै एफआई एनालगीमा सबै आफ्नो एलिमेन्ट्स प्यारललमा राख्छौँ अनि दुईटा नोड्सको बिचमा के त अब प्यारलल छ भने प्यारलल, सिरिजमा छ भने सिरिज। नर्मल्ली हामीलाई त प्यारलल दिन्छ, सिरिज आयो भने त नयाँ मासलेस एम not आइसकेको हुन्छ हाम्रो। यति कुरा चाहिँ तपाईँले की पोइन्ट सम्झिनु पर्यो, बुझ्नुहुन्छ अहिले? ल, त्यसो भए आजलाई यति गरौँ। अब भोलि चाहिँ नि अब यसमा पनि अब के छ त यो जुन हाम्रो मास एम वान र एम टूमा पनि अब यहाँनिर दुईटा प्यारलल पाथ, यहाँनिर फेरि मासलेस आउने होला। सो यो केसमा चाहिँ नि कस्तो होला त सर्किट डायग्राम भन्ने कुरा चाहिँ अब भोलि हामी हेरौँ है त एकचोटि। अनि अब फिजिकल क्लास चाहिँ मेबी भोलि पर्सिसम्ममा उज्जवल सर आइसक्नुहुन्छ होला एन्ड हाम्रो ओपन हुन्छ होला स्पेस चाहिँ।
भोलि आउँछु भन्नुभएको छ।
हजुर हजुर हुन्छ, पर्सि अथवा सन्डे कहिले हुन्छ त्यहाँदेखि गरौँला हामी। हुन्छ ल, यतिसम्मको चाहिँ म स्लाइड पठाइदिइरहेको छु हजुरलाई। अघिको चाहिँ अलिअलि लेखिराख्नु भएको थियो कि के छ?
लेखेर लेख्दै गरेको एकैछिन।
ए ओके ल, अनि यो नोटमा पनि अब कम्पेयर गर्नु होला।